रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् प्रभु, सबै कल्याण गर्नुहोस्। काका भतिजा मन्दिर ढोक्न आएको छौँ दर्शन गर्न। दर्शन गर्नुभयो होला भगवान्को। सबैको कल्याण होस्, सबैको रक्षा होस्।
जय शनिदेव।
जय शनिदेव, जय हनुमान। असम त्यस्तो भिड छ, भिड भिड। तरकारी सरकारी किन्दैछौँ। टक्क बुलेट चलाएको छ भतिजले। असन घुमेर आइसक्यो।
ए मजाले।
अब घर जाने तरकारी एक डुङ्गुर किनेर ल्याएको छ दुईजनाले। मसँग आयो भने किन्दैन तरकारी, नत्र किन्दैन फेरि। यो यस्तो छ भने भतिज ल कमलादी गणेश थान दरबार स्कुल, म पढेको स्कुल। असनमा आइयो काका भतिज ट्याक्क लाएर के गर्छ, के गर्छ आयो भने मान्छे देखेर म दङ्गै परिसकेँ आजकल। घुमघाम गरेर घरमा आइयो, तरकारी सरकारी टक्क किनेर ल्याइयो। पुरा यहाँ
छ्यापी पनि सङ्गीतालाई दियो।
दिदी हल्ला सोचिरहनु भएको छ, ललित दिदीले दाल पकाइरहनु भएको छ, काउली, यो आलु, अनि त्यहाँबाट यो मिक्स, त्यहाँबाट मिक्स यो चाहिँ के अरे डाँडसाँड छ त्यो हालेको छ, अनि लसुनको पत्ता ऋतुजीले बनाउनुहुन्छ आज। हाम्रो बहिनीले बनाउँदैन, भाउजूले बनाउँछ नि खानेकुराहरू। म कहिले कहिले यसो रेसिपी हाल्नलाई मात्रै हो कि मैले बनाउनु, नत्र त उसले बनाउँछ प्रायः जसो खाना बिहानको त। फिट्की लगाएको कालो दाल मजाले फिट्की लगाएर यस्तो बनाउँछ कालो दाल दामी। अब यसलाई म जान्छु, मैले दाल धान्न लाग्छु। खुर्सानी, अदुवा, हिङ अलिकति, बेसार म त पनि हाल्दिनँ नि त, त्यही भएर बेसार पनि हालेको थिएँ कालो दालमा। यसमा जान्छु मजाले। अलिकति बाक्लो भएछ, अलिकति पानी हाल्नु पऱ्यो। क्या मिठो बास्ना घिउ हालेर कालो दाल टक्क भन्छ। अब यसमा टिमुर अलिकति हाल्नु पऱ्यो, टिमुर अलिकति हाल्नुपर्छ, टिमुर अलिकति हाल्छु मैले। काउली, मटर, आलु ऋतुले कस्तो खतरा बनाउनु भएको छ। बनाउनुहुन्छ ऋतुजीले खाना बिहान बेलुका खाना। म त कहिले कहिले त्यो भिडियो बनाउनलाई मात्रै हो। म चाहिँ अलिकति रेगुलर खाना त उसले बनाउँछ, मिठो बनाउँछ। म चाहिँ फेरि यस्तो छेउ मिठो के के तरकारी मात्रै बनाउँछु, मासु उसले मिठो बनाउँछ, म फ्राई सलाई पकौडा सकौडा त्यस्तो त्यस्तोहरू बनाउँछु कि त्यस्तो आइटम चाहिँ म बनाउँछु। आलु काउली लसुन भुट्न लाग्छु तोरीको तेलमा, तोरीको तेल हालेँ, तोरीको तेलमा लसुन भुट्ने, खोर्सानी पड्काउने, लसुनको पात ट्याक्क भुट्ने, एकदम मिठो लाग्छ। को कोलाई मनपर्छ ल कमेन्ट गर्नु होला, को कोलाई मनपर्छ। तेल खर्यो, अलिकति खराउनुपर्छ कि तेल चाहिँ, तोरीको तेल चाहिँ। जिरा उम्मेस भयो त खर्यो त यस्तो उम्रिन्छ। खुर्सानी मात्रै हाल्ने, त्यो लास्टै मिठो लाग्छ लसुन जस्तो गरेको। लसुन ताँदेको यो गरेको साह्रै मिठो लाग्छ मलाई त। फेरि के पनि नहाल्ने, नुन मात्रै हाल्ने, केही नहाल्ने यसमा। त्यति भएछ लसुन। यो बकुला आलु, यो कालो दाल, काउली आलु, यो अनि लसुनको पत्ताको एउटा प्याज, खुर्सानी। त्यति त मुकबाङ चाहिँ गर्दिनँ आज। ल म खाएँ ल। बहिनीका जान छु, बहिनीले किर्तिपुर बोलाएको छ, बहिनीका जानु पर्यो। यसो आइज दाइ भनिरहेको छ, कोही पनि नजाने रे, म चाहिँ यहाँ पठाउ गरेर जानु लाग्यो भाइसँग। पठाउ भाइ आउनुभयो।
पानी पर्ला जस्तो छ। बल्को चोक आयो। कताबाट जानुभएको हामी? यताबाट जाउँ कि कताबाट जाउँ? यता पनि त्यही जस्तो लाग्छ। यताबाट जाउँ, यताबाट जाउँ, होस् यताबाट गइदियो। सिधा वहाँबाट माथि चढ्नु पऱ्यो, त्यहाँबाट यहाँ बिचबाट छिराउला नि त। म सर्टकट बाटो लिएर जान्छु तपाईँलाई। छ कि छैन त्यो बाटो? फेरि सर्टकट त भयो नि। छ कि छैन त्यो बाटो? अब कताबाट जाने कताबाट जाने कन्फ्युज हुने क्या हामी। त्यो यहाँबाट छिर्यो, त्रिभुवन युनिभर्सिटीबाट छिरेर जाउँ। कस्तो राम्रो बनाएको छ यहाँ। राम्रो बनाएको। कहाँ कहाँ आएको जस्तो फिल भइरह्यो कि, कता कता वन जङ्गल भएर कता कता आएको जस्तो, चितवन सौरा जस्तो देखिरह्यो। राइट लाग्यो, यता गल्लीबाट बाटो छ कि, कस्तो राम्रो छ कि यहाँ। पहिला पहिला फिल्मको सुटिङहरू हुन्थ्यो यहाँ, कलेजको सिनहरू पुरानो पुरानो फिल्ममा सिनहरू उठ्छ पहिला पहिला। त्रिभुवन युनिभर्सिटी साइन्सको रहेछ। पहिला पहिला फिल्ममा यहाँको सिन खुब देखिन्थ्यो, कलेजको सिन भनेर। फाइनली बहिनीकोमा आइपुगेँ। बहिनी के गरिरहेको छ नि? निरु मखर्जन बहिनीले welcome भन्दैछ।
स्वागत छ हजुरहरूलाई।
धन्यवाद बहिनी, फुर्सद भएर बहिनीको। बहिनीको आयो, बहिनीले नि यहाँ भ्लग हेरिरहेको छ हिजोको, कालीहरूको भ्लग हेरेर रमाइलो छ भनिरहेको छ बहिनीले पनि। अनि टिभीमा यसो हेरिरहेको हामी। अलि म्याच छ अलिकति टाकटुक बिच भ्याउने ड्युटी गरेर। यता एउटा टिभी छ, बहिनी यता छे, यता एउटा टिभी छ, फेरि यता दुईवटा टिभी हेरेर बस्छ मेरो बहिनी।
अचम्म
यस्तै हो, रमाइलो रहेछ भिडियो भनेर हाँसिरहेको थियो। अनि रमाइलो भएछ तिमीहरूलाई भन्दै आज फुर्सद भएको बहिनीको होइन ड्युटी फुर्सदमा
फुर्सद अहिले ड्युटीबाट ब्रेक।
ब्रेक लिएको। मेरो छोरी, मेरो सानो भान्जा दाँत नराम्री होइन, यस्तो होइन गरेर बोल्छ।
यस दाँत भाँच्छ दाँत भाँच्छ
आज त माया गर्ने छोरी ठुलो बाबालाई बच्चालाई खुब माया गर्छ, माथि त माथि त उक्लिँदैन। आजकल छुच्ची भएको छ यो, हो नि है।
हो होइन भनेको थिएँ त।
पहिला पहिला ठुलोहरूलाई कति माया गर्थ्यो, माथि आएर उड्लुपुक्क मसला सुत्ने, औषधि खानु भनेर औषधि ल्याउने, कस्तो गर्थ्यो। आजकल त माथि नै आउँदैन, आइज भन्दा नै आउँदैन। ठुली भएर होला नि त है छोरी, ठुली भएर हो रे आजमा हो रे।
हो
मिनी हात्ती हो नि त यो, दाइ चाहिँ ठुलो हात्ती, यो मिनी हात्ती, अर्को चाहिँ स्याल,
यो त खै के
लुकुर स्याल, सानो भान्जा। बहिनीले भोज तयार भोज खानु यो धेरै पछि भोज जस्तै भयो, नेवारी भोज धेरै नखाएको रे।
भोज जस्तै भयो। मेरो दाइलाई दाइ भोज आएपछि सबैजना आएपछि भोजै हो नि त दाजै मेरो लागि
यसरी खाने भनेर ल यत्रो लाग्दैछ मलाई, कम लाग्दैछ त के के हाल्दै यस्तो धेरै।
केही होइन।
ल
चिकन अब त्यतिकै करी भइहाल्यो दाजै। यो
बढ्यो
केरौ अनि साग अनि यो चाहिँ हाम्रो के अरे च्याउको पकौडा भन्ने के अब रोस्ट भन्ने पाए त रोस्ट भएको छ नि त पकौडा छ।
पकौडा,
यो चाहिँ कोइरालोको अचार, चना, छोइला अनि यो चाहिँ मुङको बारा। यो चाहिँ यसलाई घुटुक्क
यसलाई कुटुक्क
छोइला कुटुक्क यसलाई घुटुक्क हाल्नु त।
छैला कुटुक्क बनाएर आएको सबै त।
ल है साथीहरू आउनु खानु।
ल यस्तो धेरै बनाइरहेको छ। ल के के बनायो त ल मेरो बहिनीले। ल बहिनीले टन्नै बनाएर राखेको छ त। ल अझ कतिजना बनायो, अझ यत्रो रहेछ। ओहो पनिर सनिर पनि रहेछ। ल कृष्ण पटकी के भन्छ नि त होइन?
अर्पण।
जैनी खाँदै हुनुहुन्छ, म नि यो खान्छु। आउनुहोस् खाना नेवारी भोज। ल आउनुहोस् खानलाई नेवारी भोज बहिनीका। अब धेरै भएछ। ल चेस के खाऊ न त पहिला त्यो ल good for health Newari एला
Good for health, good for health, successful life.
है। ल प्रभु रक्षा गर, स्वस्थ रह भन्छ है।
हामी त रक्सी खाँदाखेरि पनि गुड फर हेल्थ भन्छौँ यसलाई।
ल प्रभु, ल मनपर्ने बाह्र आफूलाई फर्स्ट बाइट।
मुङको बनाएको अरू तागो त कति मिठो भएको थियो, चिसो भइसक्यो।
अरू पनि ल्याएर भन्थ्यो, अन्नाले कोइलाको त खुब मनपर्छ भनिरहेको थियो, ल्याएन नि दाइ भन्थ्यो। अब ऊ काइली बहिनीका बिजी छ।
अर्जुन दाई मिस you.
काइली बहिनीका भएको भिडियोहरू मन पराउनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी माया साथ सपोर्ट दिनु होला। जति पनि धेरैजनाले कति सब्सक्राइब गरिदिनु भएको छ। I am very very happy. साह्रै माया गर्नु सबैजनाले, सबैलाई धेरै धेरै धन्यवाद।
कोइला लगाउँदा कस्तो मिठो भयो है।
गिरिजा प्रसाद कोइराला भनेर
कसले
प्रधानमन्त्री कोइराला भनौँ।
त्यो भन्दाले खुट्टा भन्छ, यस्तो हुँदा खुट्टाले
खुट्टा हाम्रो पनि खुब मन पराउँथ्यो अचार त, खुब बनाउने मन पराउनु
कोइराला मन पराउँथ्यो नि।
खुब मन पराउनु। एकदम कसले तरकारी बनाएर कान्तिले हो क्या, कसले तरकारी बनाएर खाएको भाइ यसको
कोइरालाको खै
कान्तिले हो क्या।
के राख्नुभयो तिमीले? मिस्टर जीवन महर्जन के
हाम्रो मिनी चौहान बहिनीलाई नि धेरै धेरै धन्यवाद, त्यति मलाई माया देखाउनु भएकोमा।
भर्खर त खाँदैछु।
मेरो परिवारले खुवाउनु भयो। खाना भाउजूले पकाउँछ, मैले पकाउँदिनँ। कहिले कहिले मैले यस्तो रफ सफ पनि म बनाउँछु क्या, यस्तो रफहरू चाहिँ त्यो रफ भनेको अब त यस्तो चखना, मेरो छोरा चखना भन्छ क्या, र खाना चित्तन स्न्याक्स प्रायः बनाउँछु म, त्यही हो। अनि जोडिनु भएको कृष्ण मगर भाइ सबैजना धेरै धेरै धन्यवाद। माया जोडिनु भएकोलाई झन् धेरै धेरै welcome, welcome our YouTube family. यो बहिनीका फेरि यहाँको लोकल हो नि त, बहिनीको त घरमै पिटेको होइन त,
चुरा घरको धानको हो, घरमा त कहाँ कुट्न पाइन्छ दाजु। पहिला पहिला पो ओखलमा घरमै कुट्थ्यो त, मिलमा गएर कुट्या।
घरको धानको छोइला।
अर्को छोइला
एउटा सविता बहिनीलाई खुब मनपर्छ छोइला भन्थ्यो, म बनाउँदिनँ, अन्त बनाउँछ छोइला। तर खुब बनाउँछ हामीले, बर्थडेहरूमा खुब बनाउँछ। अन्त अहिले चाहिँ बनाउँछ कहिले म त बनाउँछु त्यो।
यहाँ छोइला नभएकोमा भोजै छैन जस्तो लाग्छ।
कति मासु कति महँगो भयो त 600 रे होइन, महँगो मासु
के को? 600 रुपियाँ।
600 रुपियाँ किलो।
अनि पोर्क त त्यति महँगो भइसकेको छ होइन,
पोको त 700 800,
होइन
फेरि सबभन्दा सस्तो पोक थियो,
अन्त महँगो भइसक्यो।
महँगो भइसक्यो।
अब यो राँगो मासु 1000 पुऱ्याउँछ होला अब एक वर्षपछि।
किन
फेरि सबभन्दा सस्तो आमा थियो
हामीले 25 रुपियाँ पनि ल्याएर खाए जस्तो लाग्छ कि पहिला पहिला
25 त मेरो त 50 भएको नि,
होइन।
55 त 25 त थियो नि। हाम्रो होटेल पनि थियो पहिला, मेरो अहिले पनि छ, मेरो बाउले गर्नुहुन्छ।
छ यहाँ भाल्छ।
अनि म कुकको छोरा हो, त्यो भएर यो पनि कुकको छोरी, त्यो मिठो बनाउँछ त्यो पनि। हाम्रो भाइ सबैले भाइ बहिनी सबैले पकाउँछ हाम्रो बुढीले पनि मिठो पकाउँछ।
हामीहरू आफ्नो पाराको हातको स्वाद छ। सानसानो पकाएको छुट्टै स्वाद आउँछ, सानदाले पकाएको छुट्टै आउँछ, मैले पकाएको छुट्टै आउँछ नि दाजु, भाउले पकाएको छुट्टै आउँछ नि। मैले चाहिँ भाउले साग पकाएको आधी पछि भात खाइदिएन मैले बिहानै नगर्दा व्रतको दिनमा त्यो भने त्यति आएको ज्यान अहिलेसम्म छ।
व्रतमा त मान्छे साथी एउटा बहिनी सोधेको थियो, व्रतमा मासु पनि घरमा ल्याउँछ, घरमा ल्याउँदैन, कहिले बाँकी भयो भने त बच्चाले खान्छ, म त खाँदै खाँदैन नि, म त ठुलो ठुलो पुछेर पकाउँछु। त्यो त भोलिपल्टको है, व्रतको भोलिपल्ट भिडियो भिडियो र बिचार के गर्नुभयो व्रतमा बाबु भनेर सोध्नु भएको थियो, त्यो राखिदिएको पनि भेटाएर त्यो भिडियो भएको थियो कि कुन कुन भएको थियो अफ गरेको नि, मैले लास्टमा त्यो डिलिट गरेर ठाउँमा रहेछ, फेरि खोजेर फेरि हालेको। त्यही भएर हो तपाईँहरूसँग सेयर गर्नु मन लागेर
ओहो, आज दाइसँग खराब क्या रसी मिठो लाग्यो।
हो। यो चाहिँ नेवारी एला
एला कुटुक्क, छोइला कुटुक्क, छोइला कुटुक्क।
एला घुटुक्का टुटुक्का छोरा घुटुक्का
दाल कसले आइपुग्नु भयो?
बे
के राख्नु?
यस्तो छ, के राख्नु के राख्नु छैन त, के राख्नु राख्नु। यो खानेसम्म राख्नु एक घन्टा लाग्छ, भित्र गफ गर्दै खान्छौँ हामी। कस्तो लाग्यो तपाईँलाई? सबैलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद तपाईँहरूलाई, यतिकै माया साथ दिनु होला। यति धेरै सब्सक्राइब गरिदिनु भएको छ, आज पनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। I am very happy. बहिनी खाँदैछौँ।
म चाहिँ छोइला खाँदिनँ, यसलाई चाहिँ कुटुक्क गर्ने हो।
भेज हो मेरो बहिनी चाहिँ,
अनि अचार आज आफैले बनायो नि यस्तो मिठो भएको छ, त्यही भएर कोइला गरेर
फेरि भेज पनि कस्तो मिठो बनाउँछ त होइन। अनि हाम्रो ज्वाइँले खानुहुन्छ केटी
कहिले काहीँ मिठो लाग्छ। आउनु साथीहरू खाऊँ भन न बुढो,
आउनुहोस्, हाम्रो ज्वाइँ हाँस्नुहुन्छ होइन। अब म खाँदैछु ल,
हाँस्ने अलिक बेला भएको छैन ज्वाइँको।
अहिले हाँसेर अहिले
ज्वाइँको फेरि हाँसै मिठो हुन्छ खाएपछि। होइन ज्वाइँ साहब?
सक्यो म चाहिँ फेरि खाँदा खाँदा।
कसरी हाँस्ने रे? हाम्रो हाँस्दैन हाँस्यो,
ल कसरी हाँस्नु चाहिँ भन्ने चाहिँ ल आफै हाँस होइन।
अलिक पेट्रोल पुगेको छैन हाँस्नलाई।
पेट्रोल पुगेपछि अलिक गुड्छ गाडी।
अहिले हाँसेपछि ठिक सक्दैन जीवनमा अर्जुनलाई।
ल मेरो बहिनी उयो हो, ज्वाइँ उयो हो, तपाईँलाई भनिहालेँ। अनि बहिनीले बनाएको खाना यही हो, यस्तो मजाले खान लाग्छ एक थाले। आमा कम्ता त छैन, ए भगवान् मुझे बच्चा लो, कम्ता त छैन खानेकुरा। ल टक्क भान्जाले दही चिउरा खाँदैछ आमा भान्जा। अनि मेरो कान्छी छोरी, छोरीको बाउ मेरो भाइ भोज खाँदैछ। अनि यहाँ छोरोले भात खाँदैछ। अ गोब्ले
बस् न, बस ल, अर्को न यहाँ बस।
ए मिठा
पानी
कमिसा के छ? मिठो छ?
छ।
दाजु के हो यस्तो मुख
दाइ चाहिँ एला घुटुको खाने, भाइ चाहिँ यसो सरिफ छ आफ्नो भाइ, के गर्ने आफ्नो भाइले।
न आ माम
बहिनी भेज खाने, भाइ के रक्सी नखाने, म चाहिँ सर्वहारा, म सबभन्दा घैँटे नै म चाहिँ खाँदैछु, अझ पनि यहाँ सिधेको छैन।
रक्सी नखाने।
हेर्नुहोस् यहाँ त्यत्रो भाइले खाना खाँदा मेरो त बेरै भइसक्यो।
न आ आ
दाइ अलिकति दही पनि थपाइदिनु।
दही पनि खाने अलिकति। यो जुङ्गा हेरिदिनुहोस्, कस्तो जुङ्गा, सेतो जुङ्गा।
त्यो हात निकाल्नु।
अलिक आउनुहोस् त, जुङ्गा कति राम्रो देखाइदिनुहोस् त। ल हो ल, मेरो कान्छी छोरीको जुङ्गा हेर्नुहोस्। अनि भान्जा पनि जुङ्गा ट्याक्क जुङ्गा बनाउनु लाग्छ जानु भान्जा पनि। वा सेतो जुङ्गा, जुङ्गावाला बाबाहरू, जुङ्गेवाला बाबा दुई ठाउँ टाउको ल।
सँगै।
जुङ्गेवाला बाबाहरू, जुङ्गेवाला बाबाहरू।
मेरो बहिनीको ठुलो छ अनुहार त, मिलाउन ठुलो बहिनीको
धन्यवाद, मिठो मिठो खुवाइस। उसको पर्दालाई प्याकिङ पनि दिइसक्यो मेरो बहिनीले।
यो अलिकति पसल पनि लिएर जा।
भान्जा तिमी छुच्छ पारेर नबस्छ, धेरै पर राम्रोसँग पढ्ने अनि उ गर्ने।
उसलाई भोलिको जहाँ सामाजिक डर लाग्छ अरे।
जहिले त्यहाँसम्म पुऱ्याइदिन्छु भनेको छ, त्यहाँबाट बाबुले लिन आउँछ। जान्छु ल बाबाई बहिनी।
Bye, see you.
ल हाम्रो त चुप
उडी उडी चुप्पा
गरिहाल्छु फेरि, यसले पनि फेरि दिन्छु फेरि मेरो बहिनी भान्जा नै गर्दैन त एकचोटि करोड माया भन्थ्यो नि तिमी पनि।
जानु पनि
आजकल अर्जुन मामाको भिडियो मनपर्छ भने होइन, आजकल अर्जुन मामाको भिडियो मनपर्छ भनेको छ है। हामी खान भान्जा ल नाचेको मनपर्छ अरे अर्जुन मामा, ल सानो भान्जा ठुस्की भान्जा ठुस्स पऱ्यो भने त होइन, मान्छे त राम्रो होइन, नपरे अन नपरे भन्थ्यो अर्जुन मामाले, त्यस्तै अन नपरे भान्जा मेरो।
नाचेको मनपर्छ अरे अर्जुन।
अब म पनि जानु लाग्छु बहिनीसँग, अब बिदा भाइ बाई बाई जान्छु। अब सधैँधरि माया गर्नुपर्छ, माया गर्नु है। अब पनि ठ्याक्क लाग्यो, धेरै धेरै माया गर्नु, यति धेरै माया दियो युट्युब चलाउने मन जाग्यो भनेर त हाम्रो बहिनी फेरि नाच्दिहाल्छ फेरि। हाम्रो त फेरि यस्तो बिन्दास फ्यामिली छौँ त हामी त फेरि होइन। तपाईँहरूको माया साथ सपोर्टले यस्तो गर्दा यस्तो भएको छन्। हामी उसै त त्यस्तै मान्छे, झन् त्यही मान्छे झन्। ल म चाहिँ जान्छु, जहिले बाइक दिनुहुन्छ बाइक आज बाइक छोडिदिनुहुन्छ, त्यसपछि म गाडीमा जान्छु। यत्रो लाखौँ लाखौँ गाडी भएको के सरकारले बनाइ, सरकारले जनताले किनिदिएको छ, त्यसमा जाने हो। बाबु लिन आउँछु भन्दै थियो, अब बाबुलाई यहाँसम्म किन डराउनु बेकारमा होइन। म त यस्तो धारणा राख्ने मान्छे हो त, म त फेरि राम्रो मान्छे हो नि हो। अनि तपाईँहरूको माया साथ सपोर्टले झन् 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 राम्रो, झन् झन् राम्रो भएको छु म। अरे फेरि बहिनीलाई टन्न खाएर पेटै अटस मटस अटस मटस भइसक्यो त्यत्रो खाएर। ल जाँदैछु, ज्वाइँसँग जान्छु, त्यसपछि त अब बसमा जान्छु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने त्यही के गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, त्योभन्दा मन पऱ्यो भने सेयर गर्नुहुन्छ अवश्य नै। अब अनुहार चाहिँ देख्यो होला, यस्तै हुन्छ है कहिले कहिले। बाई। मेरो बहिनी घरबाट म निस्केँ, ज्वाइँले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। ज्वाइँले चाहिँ ल के रमाइलो हुन्छ राति हेर्नु त। ल घर आउँदैछु, बाबु लिँदा आउँदैछ, घर जान्छु म। पुरा रमाइलो भइरहेको छ यहाँ। बसन्त के रहेछ? वाह
जसै देखिन्छ कन्सर्ट जस्तो भएन अलिकति।
ल
फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी खै त वा वा खै वा। फेसन हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो, भेटियोस् आज घन्टी।
प्रकाश
आन्टी भनेर ठुलो मान्छे, ठुलो मान्छे भेट भएको छ, गर्नुपर्छ आदर।
बसन्त प्रकाश र लाले। वाह
डिस्को भित्र दर्शन पाइयो पशुपतिको बाँदर। ठुलो मान्छे भेट भएको छ।
आएको अब छोराले कुक गर्दैछ आज। ल छोराछोरीले कुक गर्छ।
म होइन रिमन।
वाह कुक वाह।
आज सट्ट मासु, चिकनको मासु छातीको पिस एकदम
यो मैले मात्रै होइन, छोराछोरीले बनाउँछ नि मासु स्पेसल हो।
कस्तो मिठो देखिरहेको होइन, एकदम सबैलाई चखाउनुपर्छ।
त्यो तैँले मात्रै खाने होला त्यो त, फेरि कसले खान्छ? सबैले यस्तो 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 मासु चाहिँ सबैले चाख्दैन जस्तो लाग्यो मलाई चाहिँ।
हजुर अहिले हेर्नु न, starting
अनि स्टार्टिङ बल्ल स्टार्टिङ फेज हो।
starting हो।
starting
अब मसला मरमसला हाल्नै बाँकी।
ए त्यही त। ल सेपको सेप बाउ, मेरो बाउ सेप, सेपको छोरा म, मेरो छोरा यो third chef, third junior.
यस एकदम
अब Prem Shrestha first cook chef, त्यसपछि मधु श्रेष्ठ, त्यसपछि रिमन श्रेष्ठ। वाह ल
यस